चन्द्रागिरि नगरपालिका वडा नम्बर 6 स्थित मदन भण्डारी स्मृति खेल मैदानमा राष्ट्रिय अटोक्रस च्याम्पियनसीप आयोजना भएको छ। Nepal Motor Sports and Road Shift फेडरेसनको आयोजनामा शनिबार प्रतियोगिता भएको हो। प्रतियोगिता अघि ललितपुरबाट कारको र्याली निकालिएको थियो। र्याली काठमाडौँका विभिन्न भागका परिक्रमा गर्दै प्रतियोगिता स्थल पुगेको थियो। चन्द्रागिरि नगरपालिका र नेपाल अटोमोबिल्स एसोसिएसनको सहकार्यमा भएको प्रतियोगितामा करिब 3 दर्जन चालकहरूले सहभागिता जनाएका थिए। दुईवटा विधामा भएको प्रतियोगिताका विजेताले भियतनाममा हुने प्रतियोगितामा सहभागी जनाउने आयोजक संस्था नेपाल अटोमोबिल्स एसोसिएसनका उपाध्यक्ष अनिल बरालले जानकारी दिएका छन्।
यहाँ क्यापेबिलिटी छ, यहाँको बोइजहरू, यहाँको यो जति पनि क्लबहरूले देख्न सक्नुहुन्छ, हजुरको वाइल्ड बिस्ट नेपाल यही चन्द्रागिरीकै क्लब, त्यस्तै यहीँको अर्को यही चोर यो जहाँ हामीले गरेका छौँ, यहाँका अध्यक्ष लगायतका भाइहरू, साथीभाइहरू पनि एकदम हौसेर सपोर्ट गर्नुभएको छ। यो मेसेज त इन्टरनेसनल लेभलमा जान्छ, तसर्थ यो हामीले यो आयोजना एकदम यो ठुलो रूपमा एउटा गरेको।
राष्ट्रिय कार रेस प्रतियोगिता नेसनल अटोक्रस च्याम्पियनसीपको उपाधि आशिष भारतीले जितेका छन्। विप्लव श्रेष्ठ दोस्रो भएका थिए। प्रतियोगितामा पहिलो र दोस्रो हुनेलाई भियतनाममा केही समयपछि हुने अन्तर्राष्ट्रिय मोटर रेस प्रतियोगितामा सहभागी गराइने जानकारी आयोजकले दिएका छन्। प्रतियोगितामा 3 जना महिला सहित 27 जना सहभागी रहेका थिए। प्रतियोगिताकै नोभिस श्रेणीतर्फको रेसमा लाक्पा सोनाम शेर्पा प्रथम स्थान हासिल गरेका छन्। त्यस्तै राजकुमार कार्की दोस्रो भएका थिए। प्रतियोगिता अन्तर्गत ललितपुर चन्द्रागिरि सम्पदा मोटर र्यालीमा भने विप्लव श्रेष्ठ र राजन गिरीको जोडी प्रथम, प्रवेश पौडेल र प्रज्वल पौडेलको जोडी दोस्रो र आशिष भारती र गौरव राज मानन्धरको जोडी तेस्रो भएको थियो। प्रतियोगितामा करिब 3 दर्जन चालकहरूले सहभागिता जनाएका थिए।